अभिवादन, म सागर नेम्बाङ, वाइसीएल नेपाल पाँचथर जिल्ला इन्चार्ज। अहिले चाहिँ वाइसीएल नेपालले साउन 1 गतेदेखि भदौ मसान्तसम्म वाइसीएल नेपालले श्रम र उत्पादन भन्ने अभियान अन्तर्गत हामीले पाँचथर जिल्लाले पनि चाहिँ विभिन्न गाउँपालिकादेखि वडाहरूमा श्रम र उत्पादन सम्बन्धी कार्यक्रमहरू गरिराखेका छौँ। हामीले योभन्दा अगाडि साउन 1 गते उद्घाटनको दिन पाँचथर जिल्लाको वडा नम्बर 9 लुम्फाबुङमा वृक्षारोपण कार्यक्रम, सार्वजनिक स्थलहरूमा वृक्षारोपण कार्यक्रमहरू बाट हामीले पाँचथर जिल्लाका इन्चार्ज कमरेड सीता थेबेको प्रमुख आतिथ्यतामा उद्घाटन गरेका थियौँ। त्यो लगत्तै हामीले धान खेती, त्यसै गरेर सार्वजनिक स्थलहरूमा चाहिँ वृक्षारोपण कार्यक्रम, कुम्माया गाउँपालिकामा बेसार खेती, सामूहिक बेसार खेतीको चाहिँ गोडमेल कार्यक्रम, तुम्बेयामा शहीद पार्कको वृक्षारोपण तथा सरसफाइ कार्यक्रम, 14 नम्बर वडामा सडक सरसफाइ मर्मत लगायतका कार्यक्रम गरिराखेका छौँ। र आज फिदिम नगरपालिका वार्ड नम्बर 1 मा अमृत नेपालीको घर जो यहाँ देखिराखेका छौँ, यो जीर्ण अवस्थामा छ। यो जीर्ण अवस्थालाई चाहिँ मध्यनजर गर्दै वाइसीएल नेपाल पाँचथर जिल्ला फिदिम नगरपालिकाको आयोजनामा आज यहाँ यो घर निर्माण गरिराखेका छौँ। यो चाहिँ व्यवस्थापन, यहाँ चाहिँ टिन, बालुवा, गिटी, ढुङ्गा, सिमेन्ट जस्ता महत्त्वपूर्ण सामग्रीहरू पनि चाहिँ वाइसीएल नेपालले नै व्यवस्थापन गरेर जो आजदेखि हामीले उद्घाटन गरेका छौँ। पार्टीका श्रद्धेय प्रदेश कमिटी सचिवालय सदस्य र पाँचथर जिल्ला सह इन्चार्ज कमरेड दिनेश लाउतीज्यूबाट उद्घाटन भइसकेको छ। र यो एक महिनासम्म हामी चाहिँ रोटेसनको आधारमा र प्रत्येक पालिकाको टिम चाहिँ आएर वाइसीएल चाहिँ आएर चाहिँ यो मर्मत कार्य चाहिँ करिब एक महिनासम्म हाम्रो सञ्चालन रहनेछ। र आगामी दिनमा अन्य साथीहरूको अथवा गाउँ जनताहरूसम्म पुगेर उहाँहरूको दुःख सुख श्रममा चाहिँ र उत्पादनमा जोडिने प्रतिबद्धता र यो अभियान चाहिँ निरन्तर रहनेछ।
ल, तपाईँको नाम?
अब मेरो नाम विमला परियार हो। अब फिदिम एकमा बस्छु। अब आर्थिक स्थिति कमजोरी भयो अनि नानी दुख्यो, त्यस्तै उस्तै गरेर घर त सुरुवात गर्न आँटेको। वाइसीएल पार्टी मान्छेहरूले आउनुभयो, दाजुभाइहरू, खुसी छु। पाल टाँगेर बस्दा कसलाई खुसी लाग्छ र, त्यस्तै हो।
यो बर्खा कसरी कटाइराख्नु भएको छ?
अब बर्खा प्लास्टिक टाल्यो, यता खाँबा गाड्यो, एक दिन मिस्त्री खेताला गएर साथी दाजुहरू ल्यायो, खाँबा गाड्यो, त्यसरी कटाइराखेको छु।
परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा दुईवटा छोरा, म, बुहारी।
सबैजना यहीँ परिवारै हुनुहुन्छ?
होइन, जेठो छोरो रोगी छ, पहिले नै बिरामी भएर छुटिएको छ। कान्छो छोरो म एक्लै दुईजना छौँ। कान्छो छोरो कता कता जान्छ, कहिले कहिले आउँछ।
अनि यो जस्तो खानपिनदेखि लिएर तपाईँहरू परिवारलाई चाहिँ कसले पालिरहेछ?
आफै काम गरेर, आफै काम गर्यो।
तपाईँको श्रीमान चाहिँ कता हुनुहुन्छ?
कान्छी बिहे गरेर विदेश जानुभएको थियो, कान्छी बिहे गरेर उता उतै गाउँमा बस्नुहुन्छ कि कहाँ छ थाहा छैन, नापत्ता।
ए, अब यो के भन्नुहुन्छ, वाइसीएलले घर बनाइदिँदैछन्,
अब खुसी छु म, राम्रै घरमा बस्नु पाए हुन्थ्यो जस्तो लाग्छ। अब बस्न पाउने ठुलो आशा छ।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 45-46 वर्ष पुगेँ।